धेरै जान्ने र बाठो मान्छे म पनि होइन, तर पनि आँखाले जो देखिँदैछ, जति आफूले बुझ्नु सकिँदैछ र जे यहाँ घटनाहरू घटिँदैछ, त्यो विषयमा बोल्नु ठान्नु चाहिँ आफूलाई पनि महत्त्वपूर्ण लाग्छ, अति नै महत्त्वपूर्ण लाग्छ। नमस्ते, सेवा र फ्याफुल्ला सम्पूर्णमा, म दर्शन योन्जन लामा अनि सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। फेरि पनि युट्युब च्यानलमा केही कुराकानी हजुरहरू माझमा आज पनि लिएर आएको छु। सिलगढीमा भएको घटनाले फेरि पनि हामी गोर्खाको परिचय, गोर्खाको अस्तित्व, हाम्रो चिनारी र हामी के हौँ, यो देशले हामीलाई कतिको भ्यालु गर्दो रहेछ, यो देशको मान्छेले हामीले कतिको सम्मानको नजरले हेर्दो रहेछ भन्ने कुरोहरू धेरै हामीलाई प्रश्न आफूले आफूलाई गर्नुपर्ने एउटा माहौल सृजना भयो। त्यो माहौल यति साह्रो गर्मियो, एक्टिभिस्टले त्यहाँनिर प्रोटेस्ट गरे, कति पार्टीका लिडर्सहरू पुगे, कति पार्टीका लिडर्सहरूले चिठी लेखे, कानुनी कारवाही भए, ती बहिनीहरू अहिले पुलिसको प्रोटेक्सनमा छ, ती जो लेडीहरू थियो उहाँहरू पनि पुलिसले प्रोटेक्सन राखिएको छ भनेदेखि जेलबाट त उहाँहरूले जमानत पाइसक्नु भएको छ। थुप्रै कुराहरू। अब हाम्रो जातिले हामीले हाम्रो आफ्नो परिचय यो देशमा राम्रो बनाउनु लागि र यो देशले जुन नजरले हामीले हेर्छ त्यो नजर बदलाउनुको निम्तिलाई चाहिँ धेरै अग्रजहरू व्यक्तिहरूले पनि काम गरे, पोलिटिसियन राजनीतिज्ञहरूले पनि ब्याक गरे, काम गरिरहेको छ भनेदेखिलाई कथाकार, साहित्यकार, सङ्गीतकार, खेलाडी हरेक ठाउँबाट आफ्नो प्रकारले आफ्नो जातिलाई कसरी हुन्छ, आफ्नो नेपाली भाषी हामी भाइ बहिनी, आफ्नो छोराछोरी, हाम्रो दाजुभाइ, हाम्रो दिग्गजहरूको नाम राख्नुको लागिलाई चाहिँ काम गरिरहेको छ पनि। धेरै दुःख गरिरहेछ, धेरै मेहनत गरिरहेछ। तर यहाँनिर ममा एउटा कुरा पनि आउँदैछ, सायद तपाईँहरूले पनि यो कुरो कति के बुझ्नु भएको छ, प्लिज हजुरहरूले कमेन्टमा चाहिँ कमेन्ट्स गर्नु चाहिँ नभुल्नुहोस् होला। र हजुरहरूले गरेको कमेन्ट्स म हेर्ने गर्दैछु, पढ्ने गर्दैछु, त्यो कुरोहरूलाई पनि म बुझ्ने प्रयास गरिरहेछु। धेरैजनाले राम्रो कुरोहरू लेख्नु भएको छ र धेरैजनाले ज्ञानको कुरोहरू पनि लेखिदिनु भएको छ। हजुरले आफ्नो महत्त्वपूर्ण समय यहाँ मेरो युट्युब च्यानलमा आएर हजुरहरूले कमेन्ट्स गरिदिँदा एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। अनि खुसी पनि लागिरहेछ कि तपाईँहरूले पनि यस्तो विषयतिर आफ्नो जाति, आफ्नो माटो, यहाँ के भइरहेछ, हाम्रो अवस्था कसरी सुधार हुनुपर्ने, हामीले के गर्नुपर्ने भन्ने विषयतिर पनि हजुरहरूले आफ्नो पनि चासो राखिदिनु भएकोमा फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। र अर्को विषय पनि म गर्न चाहन्छु। सिलगढीको घटना, त्यो गर्माहट, त्यो माहौल सक्दा नसक्दा सिक्किमको एउटा हाम्रो गोर्खी चेली बहिनीले एउटा भिडियो सामाजिक सञ्जालमा हामीले देख्न पायौँ कि उहाँलाई एउटा बर्थडे पार्टीमा जाँदाखेरि कसैले आफ्नो छातीमा हात राख्दाखेरि उहाँले त्यसको विरोध गर्दाखेरि उहाँलाई कुटपिट गरेको, अनुहारहरू सुन्निरहेको, हाततिरको दाग देखाइरहेको थियो। पुलिस थानाबाट एउटा भिडियो उहाँले रिलिज गर्नुभएको थियो। जहाँ पनि होस्, जेसुकै होस्, हाम्रो आफ्नो हो नि, हाम्रो आफ्नो चेलीबेटी हो नि, हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीहरू हो नि, माया लाग्छ नि। यही क्रममा मैले एउटा फेसबुकमा सानो भिडियो बनाएर हालेको थिएँ, भर्खरै मात्र, आज नै हो। त्यसको प्रतिवाद गर्नुको लागि सिलगढीको घटना सक्दा नसक्दा फेरि पनि दिल्लीबाट किन यस्तो हुँदैछ हाम्रो छोरी चेलीमाथि भनेर चाहिँ एउटा गहिलो आफू पनि बोलेर एउटा त्यो रिस, एउटा त्यो आवेश र आफ्नो मनको दुखाइ मैले निकाल्ने काम गरेको थिएँ। तर त्यो भिडियो मेरो भर्खरै मात्रै सुरु भएर 1.2K something यस्तो 1.4Kहरू जाँदै थियो है भ्युज। कमेन्ट्सहरू पनि आउन थालेको थियो, सेयरहरू 7, 8, 7, 8, 9 जना जस्तोले चाहिँ सेयर पनि गरिदिनु भइरहेको थियो। मैले त्यसको पश्चात जस्तो मैले फेरि स्क्रोल गर्दै गएँ, त्यस्तो मैले देखेँ कि दिल्लीबाटै हुनुपर्छ सायद, एकजना लेडी, सायद एक्टिभिस्ट हुनुपर्छ या त एडभोकेट हुनुपर्छ, उहाँले नै भन्नु भइरहेको थियो। यो केस चाहिँ बहिनीलाई मैले भनेँ, बहिनीलाई थानामा आज अहिले पनि रिपोर्ट गरौँ भनेर मैले भन्दैछु, एफआइआर गरौँ भन्दैछु, तर बहिनी मानेको छैन। त्यो बर्थडे पार्टीमा थिएछ, बर्थडे पार्टीमा उसलाई कसैले टच गर्दाखेरि हात चाहिँ बहिनीले पहिला उठाएको रहेछ। र बहिनीलाई अहिले पनि म भन्छु, एफआइआर गर्नु छ भने गर्नु, म तिमीसँग छु भनेर चाहिँ ती दिदी एकजना हुनुहुँदो रहेछ, उहाँले भन्नु भइरहेको रहेछ। तर बहिनी एफआइआर गर्नु मानेको छैनछ, त्यो झगडा कम्प्रोमाइज भयो भन्ने कुरो छ।
मैले यो घटनाबाट के बुझेँ भन्दाखेरिलाई चाहिँ हामी बोल्छौँ, सोसियल मिडियामा हामी बोल्छौँ, कतिवटा ठाउँमा हामी गएर काम गर्छौँ, साँच्ची नै भिक्टिम हो या होइन हामी त्यो कुरोलाई बुझ्ने प्रयास गर्छौँ। बुझ्ने प्रयास गरिसकेपछि यदि भिक्टिम हो भनेदेखिलाई उहाँलाई हामीले कसरी हुन्छ उचित एउटा कारवाही भनौँ या त हामीले के गर्नु सक्छौँ हामीबाट त्यो कुरोहरू गर्छौँ। बुझाउने ठाउँमा बुझाइरहेको हुन्छौँ, सम्झाउने ठाउँमा सम्झाइरहेको हुन्छौँ, या त कुनै पनि कानुनी प्रक्रिया छ भनेदेखि त्यहाँ कसरी फलोअप गर्नु या त कसरी आफूले त्यो केसलाई अगाडि बढाउनु लानुपर्ने भन्ने कुरोहरू विषयमा पनि भनिरहेको हुन्छौँ। तर यहाँनिर मलाई आफूलाई लाज लागेर आयो। ड्रिङ्क गरेको केटाहरूसँग छ, ठिकै छ, अहिलेको जेनेरेसनमा लु ड्रिङ्क सिङ यो त्यो पिउँछ, आफ्नो शरीरमा हात लाउँदा उहाँले डिफेन्स गर्दाखेरि उसले हात पनि उठायो। तर अर्को कुरो के पनि आउँदैछ भनेदेखि म यहाँनिर म्यासेज मैले रिभिल गर्नु सक्दिनँ, तपाईँहरू माझ म यहाँ साझा गर्नु सकेको छुइनँ। सिलगढीमा बढ्दै गरेको देह व्यापारको लागिलाई चाहिँ हाम्रो छोरी चेलीहरूको नाम पनि टप लिस्टमा आइरहेको छ। देह व्यापार गर्नुमा हाम्रो छोरी चेलीहरू पनि राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है, टप लिस्टमा आइरहेको छ। आज हाम्रो जाति, हाम्रो माटो, हाम्रो चिनारी, हाम्रो अस्तित्व, हाम्रो गरिमाको लागि हामी बोल्छौँ। तमाम यहाँका दाजुभाइ दिदीबहिनीहरू, सोसियल वर्कर्सदेखि लिएर नेताहरूदेखि लिएर भन्ने गर्छ, चिच्याउने गर्छ, हामी खोज्छौँ, लड्छौँ, भिड्छौँ, बोल्छौँ। हाम्रै भाइ बहिनीको भविष्य भोलिको दिनमा सुरक्षित हुनुपर्छ, हाम्रो ठाउँमा आफूले हाम्रो अस्तित्व हामीले पाएको हुनुपर्छ, हामीले सम्मान पाएको हुनुपर्छ भनेर चाहिँ हामी दिनहुँ बोलेर, लडेर, त्यसलाई स्टडी गरेर जति सक्दो चाहिँ हामीले त्यो कुरोहरू सोसियल मिडिया मार्फत हुन्छ कि अवेरनेस प्रोग्राम गरेर हुन्छ कि मान्छेलाई फोन मार्फत बुझाएर हुन्छ कि गाउँठाउँ समाजमा पुगेर हुन्छ कि गाउँ गाउँमा मिटिङ गरेर हुन्छ या त के गरेर हुन्छ, हामीले हाम्रो अस्तित्व बचाउनु पर्छ, हामीले हाम्रो चिनारी बचाउनु पर्छ, हामीले हाम्रो आफ्नो गरिमा, गुमाएको गरिमालाई फर्किल्याएर चाहिँ हामीले आफ्नो इज्जत सम्मानमा जिउनु पाउनु पर्छ भनेर चाहिँ लडिरहेको हुन्छौँ। दुःख लाग्दो विषय हो, एकदमै दुःख लाग्दो विषय हो। धेरै कुरोहरू आएको छ। यो अगाडि म तपाईँलाई भन्न चाहन्छु, हामी मेडिकलको जब काम गर्दै थियौँ, मेडिकल जब मेरो फार्मेसी थियो, भाइ चाहिँ डकुमेन्टेसनको लागिलाई चाहिँ सिलगढी गएको थियो। पेपर वर्क धेरै गर्नुपर्ने हुँदो रहेछ, सिलगढी गएको थियो भाइ। मेरो एकजना भाइ सुमित देवा नै भन्न चाहन्छु। भाइले मलाई 9:30 10 बजीतिर उहाँ कतिवटा कामले त्यहाँनिर आफूले समय त्यहाँनिर धेरै निकाल्नु परेको कारणले गर्दाखेरि भाइले मलाई 9:30 10 बजीको भित्रमा मलाई फोन गर्नुभएको थियो। भाइ एउटा रिक्सामा थिएछ। अनि मलाई फोन गरेर भन्यो, "दर्शन दा, मलाई त एकजना केटीले हेर्नुहोस् न, रिक्साबाट तानेको तानेको गरेर न्यो" भनेर भन्यो। अन्त को हो, चिन्नुहुन्थ्यो भनेको त, होइन म चिन्दैन थिएँ भनेर भने। अनि के को लागि हो भने, यस्तो यस्तो नराम्रो कामहरू बताइरहेको थियो भनेर भनिदियो। भन्नुको मतलब, अन्त मैले भने, नेपाली हो कि नन नेपाली हो भाइ भनेर सोद्धाखेरि, भाइ, दादा नेपाली नै हो नि भनेर चाहिँ मलाई भनेको थियो। अन्त मैले भने, त्यहीँ दिनु नि भाइ थप्पडले, त्यस्तो गरिहिँड्नेलाई त थप्पडले दिनु नि त्यहीँ भनेर चाहिँ मैले भनेको थिएँ। यो यथार्थ कुरो हजुरहरू माझमा साझा गरिरहेको छु। किन साझा गरिरहेको छु भन्दाखेरि आज हामीले हाम्रो कम्युनिटी, हाम्रो छोरी चेलीबेटीलाई चाहिँ सबैले नराम्रो बनाउनु खोजेको होइन, नराम्रो भन्नु खोजेको होइन। तर कतिपय हाम्रो छोरी चेली, हाम्रो दाजुभाइहरूले गर्दाखेरिलाई चाहिँ आज सम्पूर्ण हाम्रो कम्युनिटीको छोरी चेलीको नाम बदनाम भइरहेछ, नाम खराब भइरहेको छ। अब यो चिन्ताजनक विषय भयो नि। आज हामीलाई सिलगढी जस्तो ठाउँमा हाम्रो स्टुडेन्ट बहिनीहरूलाई कति कति नराम्रो शब्दहरू त्यहाँ, अपशब्दहरू त्यहाँनिर प्रयोग गरेको छ। कुन कुन शब्दले त्यहाँनिर हाम्रो छोरी चेलीलाई चाहिँ संज्ञा दिएको छ। दिल दुख्छ नि। त्यही भएर भन्न चाहेको, आफ्नो छोरी चेली, आफ्नो छोरा, आफ्नो जो पनि होस्, मान्छे यदि घरबाट बाहिर छ या घरमै छ भनेदेखिलाई पनि के गर्दैछ, कसो गर्दैछ भन्ने सोध्ने खोज्ने चाहिँ आफ्नो परिवारको पनि जिम्मेवारी बन्छ। भोलिको दिनमा ती अनुहारहरू चाहिँ हामीले फेरि सोसियल मिडियामा देख्नु नपरोस्। हाम्रो छोरी चेली, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अनुहार चाहिँ बाहिर सोसियल मिडियामा चाहिँ यी नेपालीहरू चाहिँ यस्तो छ, यी नेपालीहरू चाहिँ यस्तो व्यापार गर्छ, यसो गर्छ, उसो भएर बसेको छ, सिलगढीतिर, दिल्लीतिर, बम्बईतिर, कहीँतिर पनि भए पनि त्यस्तो कुरोहरू चाहिँ हामीले सोसियल मिडियामा देख्नु नपरोस्। आफ्नो जाति, आफ्नो ठाउँको नाम, आफ्नो मान्छेको नाम चाहिँ यहाँनिर खराब भएको हामी सुन्नु नपरोस्, हेर्न नपरोस्। यही नै म सबैमा प्रार्थना गर्न चाहन्छु। र हामी हामी जस्तो भएर बस्नुपर्छ। हाम्रो छोरीचेली पनि सठिक जग्गामा बस्नुपर्छ, ताकि भोलिको दिनमा केही परी आइलाग्यो भनेदेखिलाई चाहिँ हामीले खुल्ला रूपमा चाहिँ विरोध जनाएको सक्ने एउटा माहौल चाहिँ दिएको हुनुपर्छ, त्यो ठाउँ बनाएको हुनुपर्छ, त्यो परिवेश बनाएको हुनुपर्छ, तब हामी बोल्न सक्छौँ। यदि हामीले हाम्रैको गल्ती देख्यौँ भनेदेखिलाई त्यो गल्तीलाई ढाकछोप गर्नु मेरोमा चाहिँ त्यो स्वभाव छैन, म त सक्दिनँ पनि। यदि आफू सही तरिकाले बसेको छ, आफ्नो सही ठाउँमा छ, सही काम गरिरहेको छ भनेदेखिलाई चाहिँ भोलिको दिनमा केही परी आइलाग्छ भनेदेखिलाई त्यसको खुल्ला प्रतिवाद हामी पनि गर्नु सक्छौँ। यो नै एउटा हजुरहरू माझमा मैले कुराकानी यहाँ साझा गरेको छु। आफ्नो प्रतिक्रिया अवश्य पनि राख्नुहोस् होला भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, जातिले जितेको होस्।